म अपाङ्गको भावना यो स्वार्थी मानिसहरूले नबुझ्दाखेरि छोडिदेऊ जस्तो लाग्छ। यो रहर पनि, यो सहर पनि, अनि यो जिन्दगी पनि, अनि यो घर पनि। नेपाल सरकारले भन्दा पनि बालेन शाहले चाहिँ एकदम राम्रो राम्रो कामहरू गरिरहनु भएको छ। मान्छेले भन्न चाहिँ अब यो त अपाङ्ग भएर पनि के गर्न सक्छ र भनेर हाम्रो समाजमा अलिकति एउटा नकारात्मक सोच छ होइन। उहाँहरूको अगाडि चाहिँ एउटा केही गरेर केही ठुलो मान्छे बनेर प्रगति गरेर चाहिँ देखाउन मन छ। र जसले मलाई नराम्रो भन्छ नि त्यो मान्छेलाई घृणा कहिले गर्दैन कि त्यो घृणा गरेको मान्छेलाई नि, त्यो घृणा गरेको मान्छे कुनै अप्ठ्यारो बाटोमा छ भने आफूले सकेको सहयोग चाहिँ गर्न मन लाग्छ, त्यही हो।
है।
उहाँले गरिरहनु भएको थियो, त्यो एकदम खुसी लाग्छ। त्यही पनि उहाँले राम्रो काम गर्दा गर्दै पनि उहाँले रिस गर्ने खुट्टा तान्ने धेरै छ।
ओ गुड गुड।
त्यही भएर म यही मिडिया मार्फत बालेन शाह सरलाई चाहिँ के भन्नु चाहन्छु भने, बालेन शाह सर हजुर आफ्नो काम गर्दै जानुहोस्, खुट्टा तान्नेहरू कति आउँछ, उनीहरूको अरूले खुट्टा तान्यो भन्दैमा त्यसमा नअल्झिनु, अरूले भन्दै गर्छ, आफ्नो कुरा आफ्नो काम अगाडि बढाउँदै जानुहोस्, हिम्मत गरी नहाल्नुहोस्, हजुरहरूको साथमा हामी छौँ भन्न चाहन्छु।
जस्तो कि बाबु नमस्ते, के सन्चै हुनुहुन्छ?
नमस्ते दाई, सन्चै छु।
आज कहाँनिर आउनु भयो तपाईँ?
आज हामी चाहिँ बोसिया गेममा आएको छु। यो बोसिया गेम चाहिँ मैले 8 वर्ष अगाडिदेखि खेल्दै आएको छु।
हजुर,
एकदमै खुसी लाग्छ। यो चाहिँ हाम्रो महिनाको तिन पटक हुन्छ होइन, महिना तिन महिनामा एकचोटि हुन्छ।
महिनाको 3 पटक हुन्छ, 3 महिना एकचोटि हुन्छ।
हजुर,
जस्तो कि तपाईँ नि प्रतिस्पर्धामा भाग लिनु भएको छ,
लिएको छु।
यो गेमलाई चाहिँ के भन्दो रहेछ, के नाम हो यो गेमको नाम चाहिँ?
बोसिया
बोसिया। यो नेपाली शब्द हो कि यो?
खै यो चाहिँ अलिकति म्यामलाई नै सोध्नुपर्छ, तर त्यो नेपाली शब्द होइन होला, यो चाहिँ उता चाइनाबाटै सुरु भएको हो र यो बोसिया गेम चाहिँ।
हो। यो कार्यक्रम चाहिँ महानगरले गरेको होइन त?
हजुर, महानगरपालिकाले गरेको।
के भन्नुहुन्छ?
म महानगरपालिकालाई चाहिँ के भन्नु चाहन्छु भने, जसरी आजको दिनहरूमा हजुरले एउटा अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा हौसला बढाउनको लागि एउटा बजेट छुट्याएर हामी अपाङ्गता भएका व्यक्तिको लागि चाहिँ एउटा मनोरञ्जन अनि खेलकुद गराइदिनु भएको छ। र आगामी दिनहरूमा पनि यस्तै गरेर बजेट छुट्याएर हामी अपाङ्गता भएका व्यक्तिहरूलाई साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। र हाम्रो नेपाल सरकारलाई पनि हाम्रो महानगरपालिकाले जसरी बजेट छुट्याएर हाम्रो खेलकुदमा सहयोग गर्नुभएको छ, सरकारले पनि यो हामीलाई बजेट छुट्याएर चाहिँ हामीलाई सहयोग गरिदिनु भयो भने चाहिँ अझ राम्रो हुन्थ्यो र ध्यान दिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु।
यो विषयमा ध्यान दिनु पर्यो होइन? ए, अनि जस्तै तपाईँले व्यक्तिगत रूपमा बालेन शाहलाई कसरी चिन्नुहुन्छ?
हजुर,
व्यक्तिगत रूपमा बालेन शाहलाई कसरी चिन्नुहुन्छ तपाईँले?
व्यक्तिगत
रूपमा बालेन शाहलाई कसरी चिन्नुहुन्छ?
बालदुला
बालेन शाहलाई।
कसरी चिन्नुहुन्छ?
हजुर,
व्यक्तिगत मैले अब उहाँको चाहिँ खासै त्यति भेटेको छैन, राम्रोसँग थाहा पनि छैन,
जस काम चाहिँ हेर्नु भएको छ?
तर मैले सुनेअनुसार चाहिँ उहाँले चाहिँ नेपाल सरकारले भन्दा पनि बालेन शाहले चाहिँ एकदम राम्रो राम्रो कामहरू गरिरहनु भएको छ। जुन सरकारले गर्नुपर्ने काम उहाँले गरिरहनु भएको थियो, त्यो एकदम खुसी लाग्छ। त्यही पनि उहाँले राम्रो काम गर्दा गर्दै पनि उहाँले रिस गर्ने खुट्टा तान्ने धेरै छ।
ओ गुड गुड।
त्यही भएर म यही मिडिया मार्फत बालेन शाह सरलाई चाहिँ के भन्नु चाहन्छु भने, बालेन शाह सर हजुर आफ्नो काम गर्दै जानुहोस्, खुट्टा तान्नेहरू कति आउँछ, उनीहरूको अरूले खुट्टा तान्यो भन्दैमा त्यसमा नअल्झिनु, अरूले भन्दै गर्छ, आफ्नो कुरा आफ्नो काम अगाडि बढाउँदै जानुहोस्, हिम्मत गरी नहार्नुहोस्, हजुरहरूको साथमा हामी छौँ भन्न चाहन्छु।
जस्तो कि तपाईँहरूको यो गेममा कतिजना हुनुहुन्छ?
यो गेममा धेरैजना चाहिँ टोटली थाहा भएन, तर म बस्ने संस्थाबाट चाहिँ हामी 3जना मात्रै आएको छौँ।
ए, जस्तो यो तपाईँहरू गेम सिके बापत के भत्ता पनि आउँछ?
भत्ता त आउँछ तर पुग्दैन।
कति आउँछ भन्न मिल्छ?
भत्ता अब 500 दिन्छ
दिनको 500 होइन त? कति दिन सिक्नुभयो तपाईँहरूले?
दिनको 500 दिन्छ, अनि सहयोगीलाई 200 दिन्छ। अनि त्यहाँबाट त्यो अब के अरे भत्ता गेम सकेपछि हामीले भत्ता दिन्छ, गाडी भाडा त्यति ठिक्क हुन्छ, जस पुग्दैन।
कहाँबाट आउनुभयो अहिले तपाईँ?
जोरपाटी नारायणटार।
जोरपाटीबाट आउनुभयो हो।
हजुर,
अनि तपाईँले जित्ने सम्भावना कति छ यो गेममा?
जित्ने सम्भावना भन्दा नि सेकेन्ड चाहिँ भयो, हिजो खेलेको थिएँ दुईचोटि सेकेन्ड भयो।
ए, पहिला नि खेल्दा सेकेन्ड भइसक्नुभयो, यसपालि चाहिँ जित्ने सम्भावना कति छ तपाईँको?
हजुर, यसपालि अब यो गेम चाहिँ सकिएको।
हजुर,
अब हिजो मैले त्यहाँ गेम खेल्दाखेरि चाहिँ गेम सकेपछि त्यहाँ मैले हाम्रो खेलकुद खेलाउने आयोजकलाई मैले सोधेको थिएँ, भोलि खेल्न पाउँछ कि पाउँदैन भनेर सोधेको थिएँ। अनि आयोजकले भन्नुभएको थियो, बाबु तिमी सेकेन्ड भइसक्यो, त्यही भएर फर्स्ट भएको भए तिमी खेल्न पाउँथे, अब खेल्न पाउँदैन भनेर भन्दै हुनुहुन्थ्यो। जस अहिले एकछिनमा थाहा हुन्छ।
अहिले तपाईँले पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ अहिले?
अहिले मैले प्लस टूको एक्जाम सकाएर बसेको।
हो, कुन सब्जेक्ट लिएर पढ्नुभयो?
मैले एकाउन्ट बिजनेस।
एकाउन्ट बिजनेस लिएर सक्नुभयो।
हजुर
पढाइ अलावा अरू के के गर्नुहुन्छ हजुरले?
हजुर,
पढाइ अलावा अरू के के गर्नुहुन्छ?
पढाइपछि त्यही टिकटकमा अलिअलि गीत सितहरू गाउने अनि वाचनहरू गर्ने।
ए,
म वाचनहरू धेरै गर्छु।
आज सुन्न सकिन्छ हामीले?
हुन्छ मिल्छ।
सुन्न मिल्छ? ल एउटा सुनाइदिनु नि त।
यो चाहिँ यो अहिले टिकटकमा धेरै चर्चित भएको छ, निशब्द भाइ भनी हजुरले पनि सुन्नुभएको होला।
मैले हेरेछु, सुनेछु मैले।
मैले पनि कति उहाँको शब्दहरू युज गरेको छु, अनि कतिपय शब्दहरू आफ्नै पनि के अरे आफ्नै आफूले आफ्नो भोगाइ पनि त्यही शब्दमा मिसाएर पनि भनेको थोरै भन्छु।
ए, मिसाउनु भएको छ। ल आज सुनाइदिनुहोस् न दर्शक श्रोताहरूलाई मिल्छ भने। ल थोरै सुनाइदिनुहोस् न त।
दाइ हजुरको नाम भनिदिनु न एकचोटि।
मेरो नाम? मेरो बिरही।
बिहारी बिहारी बिहारी
हजुर, बिरही, BIRAHI,
Bihari बिहारी बिहारी दाई धेरै ठुलो सफलता कमाउनु छैन, बस हुइचेमा भए पनि यदि कुनै दिन कमाउन सके भने वर्षौँदेखि मुस्कुराउन नसकेका दिन मेरा बाआमाको मुहारमा एउटा खुसी ल्याउने ठुलो रहर बोकेको छु।
बिरही।
बिहारी दाई आजभोलि विश्वास कसैको लाग्दैन, किनभने मिठो सबै बोल्छन् तर सत्य कोही बोल्दैन। बिरह दाई, यो म अपाङ्गको भावना यो स्वार्थी मानिसहरूले नबुझ्दाखेरि छोडिदेऊ जस्तो लाग्छ। यो रहर पनि, यो सहर पनि, अनि यो जिन्दगी पनि, अनि यो घर पनि। बिरही दाई यदि खुसीहरू बिरही दाई यदि यो दुखेको मन निको हुने औषधि किन्न पाइन्थ्यो भने सायद म त्यही औषधि किन्नको लागि भए पनि म आफूलाई आफैलाई बेचिदिन्थेँ होला। बिरारी दाइ, कुनै दिन हजुर भगवानको घर जानुभयो भने भगवान्लाई अवश्य प्रश्न गर्नु कि मैले कुनै मान्छेलाई जिउँदो लास बनाइ छोडेको छु, मलाई पाप लाग्छ कि लाग्दैन भनेर अवश्य प्रश्न गर्नु। बिरारी दाइ, पैसा नै सबै थोक होइन भनेर म कसरी भन्नु, पैसा नै सबै थोक होइन भनेर म कसरी भन्नु? आज यी हुलचेयरमा बसेर भए पनि त्यही पैसाको कारणले आज मेरी आमाको काख छोडेर यति टाढा बसेको छु। बिरारी दाइ, साउको ऋण अनि अनगिन्ती सपना बोकेर घरबाट निस्केको मान्छे यहाँ स्वार्थी दुनियाँमा भोक निन्द्रा प्यास किस्ता किस्तामा पुऱ्याउनुपर्छ। बिहारी दाइ, म छु नि भन्नेहरूको पछि कहिले नलाग्नु, म छु नि भन्नेहरूको पछि कहिले नलाग्नु कि समय आएपछि तिनी व्यक्ति हो, तिमी को हो भनेर प्रश्न गर्ने। बिहारी दाइ, कुनै दिन झुक्केर के भएर म मरिहाल्यो भने मलाई लगाउनु बाँकी भएको दोष सबै मेरो काँधमा लेखिदिनु है। बिहारी दाइ, यदि म झुक्किएर केही भएर मरिहाल्यो भने मलाई लगाउन बाँकी भएको दोष सबै मेरो काँधमा लेखिदिनु है, काँधमा। Thank you.
वाह वाह वाह, यस्तो मन छोयो। तपाईँले पनि लेख्नु भएको छ भित्र शब्द होइन त?
यो शब्द चाहिँ धेरै जस्तो चाहिँ निशब्द भएको हो। मेरो
तपाईँले सबै घोक्नुभयो,
चाहिँ हल्का फुल्का यो म कतिपय यो शब्दहरू प्रयोग गर्छु होइन। यो शब्दहरू तपाईँ अब सक्ने हुनुहुन्छ, म एउटा नसक्ने छु। मैले भन्ने शब्दहरू सबैको जिन्दगीमा लागु हुने हो क्या।
लागु हुने हो,
फरक यति मात्र हो कि कसैको घटी हुन्छ, कसैको बढी हुन्छ, फरक त्यति हो, न त सबैको जिन्दगीमा लागु हुने शब्दहरू।
बढी हुन्छ भन्नु। तपाईँले यो कविता भन्दा बाहेक अरू के भन्नुहुन्छ? अरू के गर्न जान्नुहुन्छ?
गीतहरू गाउँछु।
गीत गाउनुहुन्छ?
हजुर,
के भन्ने सपना छ तपाईँको?
अब हेरौँ बाबा, लक्ष्य चाहिँ ठुलै बोकेर अगाडि बढ्दैछु,
भन्न मिल्छ आज?
मिल्छ।
प्लिज भनिदिनु होला।
अब यो मान्छेले भन्न चाहिँ अब यो त अपाङ्ग भएर पनि के गर्न सक्छ र भनेर हाम्रो समाजमा अलिकति एउटा नकारात्मक सोच छ होइन। उहाँहरूको अगाडि चाहिँ एउटा केही गरेर केही ठुलो मान्छे बनेर प्रगति गरेर चाहिँ देखाउन मन छ। र जसले मलाई नराम्रो भन्छ नि त्यो मान्छेलाई घृणा कहिले गर्दैन कि त्यो घृणा गरेको मान्छेलाई नि, त्यो घृणा गरेको मान्छे कुनै अप्ठ्यारो बाटोमा छ भने आफूले सकेको सहयोग चाहिँ गर्न मन लाग्छ, त्यही हो।
है। तपाईँको सपना निष्कर्षमा पुगेको छैन, त्यसो भए के बन्छु भन्ने थाहा छैन।
मेरो सपना
जेस ठुलो मान्छे चाहिँ बन्छु भन्नुहोस्, असल मान्छे बन्छु भन्ने छ
चाहिँ अब एउटा राम्रो शब्द वाचन बन्ने एउटा कलाकार भएर निस्किनु मन छ।
हो है।
अनि अर्को भनेको एउटा सानो धेरै ठुलो जागिर खान त मन छैन, बस आफ्नो परिवारलाई पुग्ने र आफूलाई पुग्ने र आफ्नो दिन आफू जस्तो दिन दुखे गरे पनि अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्नको लागि केही रकमहरू कमाउन पाऊँ भन्ने एउटा सपना बोकेर हिँडेको छु।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले 26।
26 वर्ष पुग्नुभयो।
हजुर, परिवार बाबा मम्मी भाइ बुहारी हुनुहुन्छ।
परिवारमा को को हुनुहुन्छ? तपाईँ परिवारको जेठो छोरा हुनुहुन्छ हो है।
हजुर हजुर हजुर, गीत गाउँछु त स्वर त राम्रो छैन भयो नि, अब थोरै ट्राई गर्छु।
गीत पनि गाउनुहुन्छ त्यसो भए? गीत पनि गाउनुहुन्छ? ल एउटा गीत गाइदिनु नि त। ठिक छ, गाइदिनु नि, एउटा गीत सुनाइदिनु नि त। ओके,
देश रगतमा के मलाई बलि सेराउनु रुदिन मेरी आमा नेपालीकी छोरी। अब यो भन्दा नि मलाई धेरै मनपर्ने गाउँछ है त देशभक्ति।
हुन्छ ल।
बनेको छ पहाड यो छाती मेरो, बगेको छ पहाड रगत मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। Thank you.
कस्तो मिठो गाउनु रहेछ नि त गीत पनि, तपाईसँग अद्भुत क्षमता रहेछ नि त।
अब सर राम्रो छैन त्यहाँदेखि ट्राई कोसिस।
होइन, एकदम राम्रो गाउनु भएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो बोक्से गेममा आएर पनि मेरो समय नहुँदा नहुँदै पनि एउटा थोरै समय निकालेर मेरो मनमा मेरो भित्र भएको प्रतिभालाई चाहिँ हजुरले बाहिर र यो नेपालभरि के अरे सबैले के अरे हेर्नको लागि एउटा मिडियाको मार्फत आउनु भएर मेरो एउटा इन्टरभ्यू दिनुभयो। विशेष गरेर हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अबको आगामी दिनहरूमा पनि हजुर मबाट कन्ट्याक्ट गरेर आउनु भएर इन्टरभ्यू लिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु।
हस् हस्, thank you, व्यस्त समयको लागि thank you हजुरलाई।
Thank you.
हस् हस्।